अङ्कल भइसकेको छु है म चाहिँ। ल मेरो दाजुलाई ल बधाई छ ल। लु मैले पनि मुख हेरेँ मेरी भतिजीको। ल ल हामीले चाहिँ यो किन्यौँ है भतिजीलाई। बाजा बाबु भनेको चुरोट तान्न हतार छ हाम्रो दाजु।
कैसे बाप हो यार तुम,
मन भयो। सञ्जीव दाईको दुई दुईवटा प्रोडक्ट आइसक्यो, अमनको कहिले हो? 4-5वटा एकैचोटि। ए सुन न, सुजलको नि आइसके गइरह। स्वागत छ। आज चाहिँ अब हस्पिटल जानुपर्ने छ म। अनि आज खासमा चाहिँ हाम्रो छ बहिनी मम्मीहरू छ बहिनी दिदी बहिनी अनि जेठो ठुलो मम्मीको जेठो छोराको चाहिँ आज बाबा भन्ने दिन छ। अब हेरौँ, भतिजको बाबा त दाइ भइसक्नु भएको छ, अब भतिजीको बाबा हुनुहुन्छ कि फेरि भतिजकै बाबा हुनुहुन्छ भन्ने चाहिँ एक्साइटमेन्ट छ ममा। अनि अब जाँदैछु म। अनि अब म हस्पिटल जान्छु, नोबेल हस्पिटल। अनि अर्को कुरो के भनेदेखि म देखा सर्ट गाइज मैले चाहिँ यो किनेको छु। ए बटुको छ यार छेउमा फेरि। अनि यो के भन्छ, यो चाहिँ मोबाइल स्ट्यान्ड, यसमा चाहिँ अब मोबाइल ह्यान्डल गर्न मिल्छ टक्क यस्तै गरेर। अब बाइकमा हिँड्दाखेरि पनि भ्लग आउँछ मेरो बबाल दामी दामी। यसलाई चाहिँ मैले हिजो भर्खरै हालेको हो, अब चाहिँ बबाल भ्लग आउनेवाला छ। अनि मैले चाहिँ यसमा सेट गरिसकेको छु। अनि अब म जाँदैछु नोबेल। अब हेर्दै जानु होला के हुन्छ। अब आज म पनि भतिजो को काका हुन्छु कि भतिजीको काका हुन्छु भन्ने कुरो चाहिँ अब हेर। यसलाई चाहिँ म यहाँ सेट गर्दैछु, कस्तो हुन्छ यहाँनिर टक्क लाएर। फर्स्ट टाइम हो है मेरो चाहिँ, यो चाहिँ नमिल्न नि सक्छ। कस्तो हो यसो कमेन्टमा भनी पनि दिनु है, राङ्गो सिधा के हुन्छ। ल म चाहिँ निस्किन्छु। अनि कस्तो छ यो बाङ्गो बसेको छ क्या हो पनि ठिक छ, त्यसलाई पछि भिडियो हेरेर मिलाउनु पर्छ। अब पहिला म आन्टीकोमा जान्छु, आन्टीले के भन्नुहुन्छ, आन्टी पनि जाने भन्ने कुरो छ। एकदम दाइ भाउजूलाई भेट्ने एक्साइटमेन्ट छ मेरो चाहिँ आज। आन्टीको घर जाने हो पहिले म चाहिँ। आन्टी नि जाने भन्नुभएको छ, भर्खर आन्टी चाहिँ स्कुलदेखि आउनुभएको। आमामा यार फुल त बबाल झरेछ त यहाँनिर त, फुल त हेर्नु सर र फुलमा कत्रो कराइरहेको छ बाइक। आमा राधे राधे जाने। के छ केटो? ल अब के आन्टी के गर्नुहुन्छ? होइन भाइ welcome त हुँदै गर्छ, जाउँ न आन्टीलाई बोला न पहिले। के हो त, के को साग हो? चाबी नै बिर्सेर होइन। अब माथि जानै पर्ने भयो आन्टीकोमा। आन्टी के गर्नु हुँदैछ, एकछिन टाइम लाग्ने भयो। आन्टी ल के छ ल आन्टीको चाहिँ यहाँ भाइको आइसक्यो। आमा के भन्नुहुन्छ?
केही पनि भन्दैन म त।
दिदी यता व्यस्त। लु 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 हस्पिटल जाने आज भतिजी हुने हो कि भतिज हुने हो? ल ल ल हाम्रो IT भविष्यको ल केटो पढिरहेको छ। के भन्छस् भाइ? हो ल ल जाउँ, फुलै फुल आज फुल ल है त हामी लाग्यौँ है त अब नोबेलतर्फ।
फुलै फुल छ त।
जाडो जाडो छ,
कस्तो लुगा, नयाँ लुगामा के लगाएको हो यो पहेँलो?
के लागिहाल्छ। ल राजवंशी चोक हो है यो चाहिँ, ऊ राजवंशी चोक। अब हामी सर्टकट जाउँ है आन्टी, नहरै नहर
नहरबाटै जाउँ न।
पछि लिएर हिँड्नु एक ट्र्याक्टर एक ट्रक जानै दिनु भयो, कत्रो तोपेर आइरह त्यसले।
हिँड्न हिँड्न।
ल अब हामी चाहिँ सर्टकट बाटो लाग्यौँ राजवंशी चोकदेखि। अब जान्छौँ हामी नोबेल। के छ अवस्था नोबेलको?
यता हस्पिटल अब
ल हामी चाहिँ नोबेल आइपुग्यौँ। नोबेल चाहिँ अहिले पहिलेको भन्दा खतरा बनाइसकेको छ, बबाल छ नोबेल चाहिँ। अब यो साइड पार्किङ छ, हामी पार्किङ कहाँ गर्ने आन्टी?
अलिक परे गरौँ न हौ।
यहाँदेखि लगेर हामी पार्किङ चाहिँ यो पुरै कार पार्किङ अनि बाइक पार्किङ बबाल देखिन्छ है नोबेल चाहिँ। यतापट्टि फुटपाथ राम्रो बनाएको अनि यतापट्टि बाइक पार्किङ। अब हामी बाइकहरूलाई चाहिँ पार्किङ यहाँ गर्छौँ, ठाउँ हेरेर पार्किङ गर्ने हो।
निकालेको ठाउँमा ल्याउनु नि।
कहाँदेखि निक्ल्यो अहिलेको बाइक?
हो यहाँ
अब यहाँनिर आएर पार्किङ गरौँ हामी। दामी छ यहाँ पार्किङ एरिया चाहिँ। ल अब हामी जान्छौँ भित्र, बाइक पार्किङ गरी। नोबेल अस्पताल पहिलाको भन्दा धेरै सुधार भएको छ, 3-4 वर्ष अगाडिभन्दा अहिले धेरै राम्रो बनिसकेको छ नोबेल अस्पताल चाहिँ। अनि अब हामी इन्टर हुन्छौँ यहाँदेखि। दाइ भाउजू चाहिँ माथि आमा बच्चाको वार्डमा हुनुहुन्छ होला कि कहाँ हुनुहुन्छ, अब गएर फोन गर्ने हो एकचोटि। अब माथिल्लो तलामा जानुपर्छ, यहाँ चाहिँ सेक्युरिटी चेकिङ एकदम टाइट हुन्छ। अब दाइहरूलाई बोलाएर मात्रै हामी चाहिँ जाँदैछौँ। कुन वार्ड हो यो?
यो गाईमा
गाइनो वार्डमा जाँदैछौँ हामी चाहिँ। अब दाइहरू यहाँ हुनुहुन्छ, अगाडि कहाँ हुनुहुन्छ?
फेरि उहाँ कहाँ हुनुहुन्छ?
ए ठुलो दर्शन, ठुलो मम्मी दर्शन। ए राम राम राम, भतिजी लु ल, भतिजीको अङ्कल भइसकेको छु है म चाहिँ। ल मेरो दाजुलाई ल बधाई छ ल। पैसा मुख हेर्नुपर्छ
रितै पर्छ आयो क्या
अब मुख हेर्नुपर्छ।
के हो? आमाको अहिले नखुवाउनु र पहिले आमाको खुवाउनु।
ल अब आन्टीले मुख हेर्नुहुन्छ, भतिजीको काका भइएछ। ल खुसी,
भोलि मात्रै निकाल्छ।
एकदम खुसी छु म। ल दाजु ल ल भतिजीको बाबा हुन सफल हाम्रो। ल अब म पनि मुख हेर्छु नानीको, मुख त हेर्ने पैसा ल्याइन कि क्या हो।
कति नम्बर
अब यहाँ म मुख हेर्ने भएपछि सबैजनाले सम्झिनु भयो, अब सबैले हेर्ने है मुख। अब यहाँ म पनि अब हेर्छु मुख। टक्क लाएर नानीलाई
ए बाबुले कति दिनुपर्छ छोरीलाई?
ल ल मैले पनि मुख हेरेँ मेरी भतिजीको। ल ल अब भाउजू चाहिँ भित्रै हुनुहुन्छ दाइ? भाउजू चाहिँ भित्रै हुनुहुन्छ होइन? अब ए हो,
छिर्नै दिँदैन मलाई त। एकदम राम्रो होइन, सक्सेसफुल भयो, केही त्यस्तो छैन।
कन्टेस्ट राम्रो छ।
ल ल फेरि पनि काका हुन पाइयो, ल खुसी छु है म चाहिँ।
अब हामी चाहिँ अलिक मिल्दैन रहेछ।
ल फेरि पनि अब हामी चाहिँ भतिजीलाई लाउने दौरा सुरुवाल लिन आइरहेछौँ पसलमा। टक्क दाजुको खुसीको सीमा छैन। यहाँनिर अब एउटा दौरा सुरुवाल चाहिँ हेर्नुपर्छ होला हौ पहिले। अहिले यस्तो टाँक भएको भन्दा पनि नि दिदी। होइन, छोटो भर्खर जन्मेको नानीलाई। ल हामीले चाहिँ यो किन्यौँ है भतिजीलाई। बाजा बाबु भनेको चुरोट तान्न हतार छ हाम्रो दाजु।
बाल वाल कटवाओ इसके। कैसे बाप हो यार तुम? Shut up.
ए भतिजी कि बाबा कि कान्छी सानीमा पनि आइपुग्नु भयो। यहाँनिर नानीलाई चाहिँ लुगा लगाइदिइसकेर सुतिराखेकी छ नानी। यहाँ खुसीको सीमै छैन है। ल भतिजीलाई ल्याक्टोजिन खुवाएको, भतिजीले त के मजाले खाइन् खाइन् ल हेर, तन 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 तानेको ल हेर। यहाँ भतिजीका हजुरआमाहरू चाहिँ खुसीले दङ्ग।
अनि बच्चाले दुध खाइदिएर खुसी भइहालिन्छ नि। यहाँ रुँदा कति पिर थियो।
नोबेलको टपबाट चाहिँ भ्यू यस्तो दामी देखिँदो रहेछ। वा यार कसम बवाल छ हौ यहाँदेखि भ्यू हेर्दा त। प्रज्ञान भाइले नै सक खाइसक्यो। रमाइलो छ है। ल भतिजी हेर्न आउँदा भ्यू पनि हेर्न पाइयो है यहाँ। ल
यत्तिको खुसी चाहिँ हुनु पर्यो क्या।
यत्तिको खुसी चाहिँ हुनु पऱ्यो क्या, कसम बवाल छ यार।
यहाँ
भाइ चाहिँ आमा यस्तो छ, तुना कस्तै छ
भरे टिकटक
भरे युट्युबमा छाउँछ केटा। अन भाइ कतिको खुसी छस् त अनि भतिजी नै होइन तेरो नि कि के भन्नुपर्छ?
एकदम सञ्जीवले पनि छोरी जन्माएछ है।
भतिजी नै हो।
अब भतिजीको आगमन भयो, मुख हेर्न पाइयो।
सञ्जीव दाईको दुई दुईवटा प्रोडक्ट आइसक्यो, अमनको कहिले हो?
4-5 वटा एकैचोटि हो।
ए सुन न, सुजलको नि आइसके गइरहेको छ, धन्न मैले बचाइदिएको हो नि।
निक्लिने आँटा त होइन।
होइन भर्खर भर्खरै रहेछ।
ए भर्खरै रहेछ।
प्रज्ञान भाइको चाहिँ त्यस्तो नहोस् नि फेरि।
लकेसेको कहाँ पल्लिछ नि यसो पेटभित्र कथा
छैन मेरो केटा हो तिमीहरूको जस्तो।
टोप्पाको ढुङ्गा न।
चुप्ला गाई होइन।
अनि चौलागे
ल ठिक छ केटा, यसो रमाइलो।
भरे वाट लगाउन।
बिगेको लिफ्टमा तल्लो फ्लोर झर्छन् अरे केटा। जाऊ न जाऊ न दाजुभाइ। ल ल दाजु अब आज रातभरि बस्नुहुन्छ छोरीसित। के छ दाजु अनि? ल अब आज त रातभरि ठुलो मम्मी र दाजुको पालो भयो आज यहाँ बस्ने। अब दाईहरूले खाना खाइसक्नुभयो, हामी खाना खान गयौँ। अब दाई राम्ररी बस्नुहुन्छ। ल दाजु छुट्यौँ हामी। ल छोड्नु न छोड्नु न।